लमही नगरपालिका वडा नम्बर २ को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लाको लमही नगरपालिका सोनपुरमा पर्दछ। सोनपुर, केरुनिया, बरुवा गाउँ, डोरही, रनियापुर, बनकट्टा, बनकट्टी, श्रीगाउँ, राजपुर, घटुरिया डाँडा यो वडाको प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा राप्ती गाउँपालिका, पश्चिम सीमामा लमही नगरपालिका वडा नम्बर 4, बुटकहवा, भैंसकोरमा, मजगाउँ, उत्तर सीमामा लमही नगरपालिका वडा नम्बर 1 र दक्षिण सीमामा गढवा गाउँपालिका पर्दछ। यो वडाको जनसङ्ख्या 8000 तथा मतदाता संख्या 4500 रहेको छ। प्रशासन फाँट, दर्ता चलानी फाँट, प्राविधिक फाँटले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडामा 4 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहेका छन्। थारू, ब्राह्मण, छेत्री, मगर, गुरुङ, दलित आदि जातजातिका बासिन्दाको बसोबास रहेको यो वडामा थारू नेपाली भाषाको प्रयोग हुने गर्दछ। यो वडामा हिन्दू, इसाई धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताहरूको मुख्य पेसा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष नेपालु चौधरी, सदस्यहरू काशी प्रसाद चौधरी, कालीचरण चौधरी, सुनिता चौधरी, सुमित्रा विक रहनु भएको छ। यो वडाका वडा सचिव रामभजन चौधरी रहनु भएको छ। यो वडामा 8वटा टोल विकास संस्था कार्यरत रहेका छन्। आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 1 करोड 10 लाख रहेको छ। लमही नगरपालिका वडा नम्बर 2 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू झोलुङ्गे पुल, बनकट्टा, रनियापुर, सोनपुर, केरुनिया, बरुवा गाउँ, बनकट्टा शिव मन्दिर, कृष्ण मन्दिर, गणेश मन्दिर, सन्देश चर्च, महिमा चर्च रहेका छन्। अब लागौं लमही नगरपालिका वडा नम्बर 2 का वडा सचिव रामभजन चौधरीसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ।
धन्यवाद।
हजुर कहिलेदेखि यस वडामा कार्यरत हुनुहुन्छ?
म साबिक गाविस सोनपुर गाविस हुँदाखेरि खरदार पदमा सहायक भएर काम गरेको हुँ। पछि यो नगरपालिका भइसकेपछि संयुक्त वडा 1, 2, 3 को वडा सचिव भएर मैले लगभग 2 वर्ष चलाएँ। त्यसपछि 2 वर्ष 2.5 वर्ष अगाडि मलाई 9 नम्बर वडामा सर्व म भएँ। त्यसपछि 6 महिना त्यहाँ बसेँ। 6 महिनापछि फेरि नगरपालिकाभित्र राजस्व शाखामा बसेँ। त्यसपछि विगत 2.5 वर्षदेखि 2 नम्बर वडा यहाँ नयाँ स्थापना भएपछि सञ्चालन भएपछि म सुरुवात मैले नै गरेको हो यो वडा कार्यालय विगत 2 वर्ष 2.5 वर्ष अगाडि।
धेरै ठाउँको अनुभव पनि बटुल्नु भएको रहेछ सचिवजी। वर्तमान अवस्थामा तपाईँहरू के कुराहरूमा व्यस्त हुनुहुन्छ? दैनिक जस्तो यस वडाले दिने सेवा सुविधाहरू सेवाग्राहीलाई के हो भनिदिनुहोस् न।
अब हजुरको यो आर्थिक वर्ष समाप्त भइसकेपछि नयाँ आर्थिक वर्षमा हामीले सामाजिक सुरक्षाका सेवाग्राहीहरूलाई नवीकरण, नयाँ दर्ता, जुन सरकारले 68 वर्षदेखि नयाँहरूलाई भत्ता दिने जुन व्यवस्था गरेको छ, अब नयाँहरूको नयाँ दर्ता, त्यसपछि पुरानाहरूको नयाँ नवीकरण, त्यसैमा हामी व्यस्त भयौँ। त्यसपछि अहिले पनि उहाँहरूको परिचय कार्डहरू आइरहेछ, उहाँहरूलाई परिचय कार्ड वितरण गरिरहेछौँ।
वडाले कस्ता कस्ता कार्यहरू अथवा सेवा प्रदानहरू गरिरहेछ त सेवाग्राहीहरूलाई?
सेवाग्राहीहरूलाई हजुरको अब अहिले खासै भनौँ सिजन नभए हुनाले त्यति सेवाग्राहीहरूको चाप छैन वडा कार्यालयमा। फाटफुट्ट ऋण खाने सेवाग्राहीहरू सिफारिस लिन आउनुहुन्छ, 4 किल्ला, विशेष गरेर 4 किल्लाको सिफारिस लिन आउनुहुन्छ।
अब मालपोत बुझाउन आउनुहुन्छ हैन। त्यसपछि पञ्जिकाको काम, जन्म दर्ता, बसाइसराई हामीले वडा कार्यालयबाट यिनै सेवाहरू दिइरहेका छौँ।
समस्या यो वडाको के हो, कुन क्षेत्र अलि पछि परेको छ जस्तो लाग्छ हजुरलाई?
यो वडामा खास गरी समस्या हो भने हजुरको अहिले यो हामीलाई बढी नदी नाला कुलाहरू भए हुनाले पुल पुलेसहरूको समस्या छ। किनभने एउटा सानो नदी छ, सानो नदीले हामीलाई दुई भाग लगाइदिएको छ यो वडालाई। अब हजुरको डोडही, सिरगाउँ, बनकट्टा, बनकट्टी, राजपुर, पठिनिया भन्छ, त्यो सानो नदीले आफ्नो एकतिर छन् भने हजुरको यता रनियापुर, सोनपुर, केरुनिया, बोडोगाउँ, सिङ्गापुर एकतिर छन्। अब त्यहाँबाट सेवकहरूलाई आवत जावत गर्नको लागि तिनवटा घाट छ, तिनवटा घाटमा पुल छैन, पुलको समस्या छ। अब अरू त सेवाहरू आइसकेपछि यहाँबाट त हामीले दैनिक दिने प्रशासनिक सेवाहरू हामीले राम्रैसँग दिइरहेछौँ उहाँहरूलाई।
यो नदी कटानको समस्या, नदीले जमिनहरू काट्ने समस्या पनि के छ?
अहिले विगतमा थियो हेर्नुहोस् नदी कटान समस्या, अहिले एक दुई वर्षभित्र खासै नदी कटानको समस्या छैन यस वडामा।
यो चालु आर्थिक वर्ष 79-80 को लागि 1 करोड 10 लाख रुपियाँ लमही नगरपालिकाले तपाईहरूलाई विनियोजित गरेको अवस्था हो। यो पर्याप्त पनि होइन। विशेष प्राथमिकता यो बजेटले कुन क्षेत्रलाई दिन्छ, के मान्नु भएको छ?
हामीले 1 करोड 10 लाख रुपियाँमा अब 10 लाख रुपियाँ चालु खर्चमा विनियोजित गरेका छौँ। त्यसपछि 1 करोड रुपियाँ हामीले पुँजीगत योजनाहरू विनियोजन गरेका छौँ। हामीले 1 करोड मध्ये हामीले एउटै योजना 50 लाख रुपियाँ हामीले केरुनिया गाउँको कालोपत्रे योजनालाई हामी विनियोजन गरेका छौँ भने अब आवश्यकता अनुसार प्राथमिकताकरण गरेर हामीले अन्य पक्की नालीहरू, कलभर्टहरू, त्यसपछि के भन्छन् यो सिँचाइमा विनियोजन गरेका छौँ।
सेवाग्राहीहरू वडामा आउनुहुन्छ, उहाँहरूको काम अलि ढिलो हुनुको कारण, त्यसै गरेर उहाँहरूको काम नहुनुको कारण के हो? के कारणले गर्दाखेरि अलिकति समस्याहरू आइपर्छ?
हाम्रो वडामा सेवा गरेर आइसकेपछि हामीले ढिलो गरेको हामीले आफैले महसुस छैन, किनभने हामी नौवटा वडाभन्दा हामी फरक हिसाबले यहाँ सुरुदेखि नै बसेका छौँ। वडा अध्यक्षज्यूहरू आफ्नो तल्लाबाट भए पनि एकजना सहयोगी राख्नुभएको छ। अब आउने बित्तिकै उहाँहरूलाई हामी निवेदन लेख्न लगाउँछौँ। निवेदन लेखिसकेपछि आफ्नो फाँटमा हामीले काम फटाफट गरेर उहाँहरूलाई खुसीका साथ हामीले उहाँहरूको काम पुरा गरेर पठाउँछौँ।
यो कागजी प्रक्रिया नमिलेपछि पनि त केही समस्या हुनसक्छ, त्यस्तो भए पनि के गर्नुहुन्छ?
कागजी प्रक्रिया खासै हजुरको हामीले कागजी प्रक्रियामा झन्झटिलो गर्दैनौँ। हेर्नुहोस्, अब सामान्य एक दुईवटा कागजपत्र होइन, सामान्य के एकदमै अनिवार्य देशमा तोकेको कुराहरू त हामीले अब माग्नै पर्छ प्रक्रिया होइन भने अब यो कागज नहुँदै तेरो काम हुन्न भनेर हामी सेवाहरूले कहिले पनि पठाउँदैनौँ, किनभने सबै लोकल छौँ, स्थानीय छौँ होइन। यो कागज अब हामी खासै झन्झटिलो नपारिकन उहाँहरूलाई एकदमै सहज तरिकाले हामी सेवा सुविधाहरू दिइरहेका छौँ वडाबाट।
जनप्रतिनिधि त्यसै गरेर लमही नगरपालिकाले तपाईँहरूलाई बेला बखतमा कस्ता कस्ता निर्देशनहरू दिइरहेको अवस्था हो, के भनिरहनु भएको छ उहाँहरूले तपाईँहरूलाई, कर्मचारीहरूलाई?
जनप्रतिनिधिहरूले हामीलाई अब जनताको काम सकेसम्म तपाईँहरूले सहज तरिकाले गरिदिनु होला। अब कानुनी भन्ने कुरा अब आफ्नो ठाउँमा छ, सबै कानुन प्रक्रियाबाट जाने हो भने हामी जनतालाई खुसी पार्न सक्दैनौँ।
अब कहीँ कहीँ व्यवहारिक पनि हेर्नुपर्छ। सकेसम्म जनताको मन नदुखाइदिनु होला, सबै खुसी पारेर काम गरिदिनु होला भनेर भन्नुहुन्छ। हामी पनि त्यही हिसाबले कसैको चित्त नदुखोस्, कसैको मन नदुखोस्, हामी पनि सर्वसाधारण उहाँ सेवा गरे जस्तै अन्य अफिसमा जाँदाखेरि हामीलाई पनि केही सानो त्रुटि भयो भने केही कागजपत्र माग्ने हामीलाई पनि कस्तो कस्तो लाग्छ, नराम्रो लाग्छ। त्यस्तै हामी त्यही ठाउँ सम्झेर मैले उहाँहरूलाई आफ्नो आएको सेवा गरेलाई त्यसरी नै सेवा दिइरहेको छु। म पनि त्यही ठाउँमा भइदिएको भए उहाँ मलाई पनि यस्तै हुन्थ्यो भनेर एकदमै भित्री मनले उहाँहरूलाई पनि अप्ठ्यारो नहोस्, मलाई पनि अप्ठ्यारो नहोस् होइन, सेवा दिने काममा एकदमै ढुक्कले हेर्नुहोस्, अप्ठ्यारो नपारिकन उहाँहरूलाई खुसी नै पारेको छु जस्तो लाग्छ होइन। अब अरूले मूल्याङ्कन गरे होलान् कसरी के गरिरहेको छ भनेर।
हजुर, विगतमा अथवा गएको आर्थिक वर्षमा सिपमूलक तालिमहरू यहाँ भए होलान्, विभिन्न कार्यक्रमहरू पनि भए होलान्, आयमूलक कार्यक्रमहरू के के भए र यो आर्थिक वर्षमा तपाईँहरूले कस्ता कस्ता तालिमहरू दिने सोच गरिरहनु भएको छ, वडाले दिने सोच गरिरहेछ भनिदिनुहोस् न।
आफ्नो विगतको आर्थिक वर्षमा आयमूलक तालिमहरू हाम्रो वडाबाट विनियोजन रकम गरेका थिएनौँ हामी। नगरपालिकाबाट एक दुईवटा ढकिया बुनाई तालिम आएको मैले उ गरेँ, थाहा पाएँ। वडाबाट चाहिँ हामीले विनियोजन गरेका थिएनौँ र हामीले सञ्चालन पनि गरेनौँ। र यो वर्ष हामीले सिपमूलक तालिम महिला बालबालिका ज्येष्ठ नागरिक गरेर हामीले 1 लाख रुपियाँ विनियोजन गरेका छौँ। अब त्यसमा अब समय परिस्थिति आयो भने अब नियम प्रक्रिया पुर्याएर जानु पर्ला।
यो टोल विकास संस्था पनि गठन गर्नुभएको छ तपाईँहरूले। टोल विकास संस्था गठन भइसकेपछि कतिको फाइदा भएको छ तपाईँहरूलाई काम गर्ने क्रममा?
वडाको काम गर्ने भनेको नै टोल विकास हो हेर्नुहोस् होइन। टोल विकास भनेको वडाको एउटा पिलर हो, वडाको मात्र होइन नगर समेतको पिलर हेर्नुहोस्। अहिलेको परिस्थितिमा यति अप्ठ्यारो छ हेर्नुहोस्, उहाँहरू योजना उहाँहरू नभइदिएको भए न वडाले सफल पाउन सक्थ्यो न नगरले सफल पाउन सक्थ्यो हेर्नुहोस्। उहाँहरू आफ्नो गोजीको पैसा नगद क्यास हालेर 3 महिना 4 महिनासम्म उहाँहरूले पैसा लगानी लगाएर 3-4 महिना कुरेर बल्ल पैसा पाउनुहुन्छ। त्यसरी टोल विकासले हामीलाई सहयोग गरिरहेको छ। अब उपभोक्ता समिति कोही कोही कार्यक्रमहरू उपभोक्ता समिति मार्फत गर्नुपर्ने अवस्था हुन्छ। त्यो उपभोक्ता समितिले पनि आफूले नगरेर अब सामान्य होइन मिलेर भनौँ न ठेकदारसँग मिलेर गरेको पनि पाइएछ। हाम्रो यहाँ त त्यस्तो खासै भएन, तर अन्त अन्त त्यस्तो शून्य छ। टोल विकासले एकदमै राम्रो छ गरेको छ हेर्नुहोस्। टोल विकास नहुने हो भने वडाले योजना सम्पन्न गर्न सक्दैन।
तपाईँहरूको वडामा कस्ता कस्ता समस्याहरू बढी देखा पर्ने गरेका छन्? विवाद, त्यसै गरेर विभिन्न घटनाहरू, झैझगडा के छ अहिले समस्या खास के को हो?
हाम्रो वडामा त्यस्तो झैझगडा वाद विवादहरू त्यस्तो त हुँदैन सर। अब कहिलेकाहीँ भएको अवस्थामा वडामै वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिहरूले त्यसलाई समस्या समाधान गर्नुभएको छ। आफ्नो टोल विकास मार्फत टोलमा बसेर अब हाम्रो यहाँ चल्ने
नै हामीलाई न्याय दिलाइदिनुहोस् भनेर वडामा आउनुहुन्छ होला नि त, वडावासीहरू कस्ता कस्ता कुराहरूलाई लिएर आउनुहुन्छ?
त्यही त अब कहिलेकाहीँ अब लेनदेनको विषयमा आउनुहुन्छ होइन, कोही अब के भनौँ त्यसलाई, अब एकले अर्कालाई भनौँ न अब मन पराउने विषय हुन्छ। अब श्रीमान हुँदा हुँदै अर्को श्रीमानसँग लागेर, श्रीमती हुँदा हुँदै अर्को श्रीमतीसँग लागेर त्यस्तो केसहरू पनि फाटफुट फाटफुट आइरहेछन्।
त्यस्तो हजुर,
अब त्यस्तो अवस्थामा अब जनप्रतिनिधिहरू सबैजना टोल विकासको सबैजना दुई पक्षलाई बसालेर दुइटैको चित्त बुझाएर सकेसम्म यहीँबाट मिलाइराख्नु भएको छ। त्यसै 2 नम्बर वडाको त्यस्तो समस्याहरू केसहरू माथि जान पाएको छैनन्।
कृषिमा धेरै सम्भावना बोकेको वडा पनि हो यो। कृषकहरूलाई त्यसै गरेर कृषिलाई भनेर वडाले अलिक कति बजेट विनियोजन गरेको छ र के के सुविधाहरू कृषकलाई दिइरहेको छ त?
कृषकलाई दिने सुविधा भन्यो भने वडाले केही पनि दिएको छैन। आजसम्म वडाले कृषकहरूलाई कुनै राहत दिएको छैन। जे जति नगरपालिकाबाट विनियोजन भएर आफ्नो कोटा राहत वडा को कोटा जति हुन्छ त्यति जे त्यही नगरपालिकाबाट पाएका छन् कृषकहरू, नत्र भने कुनै किसिमको यहाँ विनियोजन रकम भएको छैन। यो वास्तविक कुरा हो। अब यहाँ एकदम सम्भावना बोकेको वडा हो यो कृषिको लागि, तर त्यस्तो अब न नगरले त्यसमा ध्यान दिन सकेको छ न वडाले ध्यान दिन सकेको छ। अब
तर विगतमा पनि केही सहयोग त गर्नुभएको थियो होला नि त, अथवा कृषिलाई भनेर केही गर्नुभएको थियो होला नि त, केही छ?
कृषिलाई हजुरको अब सामान्य व्यवसाय गरी अब हजुरको गाई भैँसी पालन व्यवसाय गर्ने कृषकहरू हुनुहुन्छ, बङ्गुर पालन कृषक हुनुहुन्छ। सामान्य एउटा दुईवटा पाठा होइन, घाँसका बेर्नाहरू बिउहरू तपाईँको 2-4 किलो बिउहरू पाउनु त्यो त केही पनि होइन नि त।
जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन वडाले।
छैन, न वडाले त्यति ध्यान दिएको छ न नगरले।
यो भावी सोच योजना के छ? यो वडालाई नमुनायुक्त वडा बनाउनको लागि के गरिनु पर्ला? तपाईँहरूको जनप्रतिनिधिको भूमिका के हुनुपर्छ?
अब भावी योजना त हजुरको जुन नगरपालिकाको यो निर्देशिका किताबमा जुन हजुरको नगरसभामा जुन पारित भएको हुन्छ नि, त्यो अनुसारको काम पनि गर्नु पर्यो, विनियोजन गर्नु पर्यो। अब किताबमा भरि लेख्ने, कार्यान्वयन नगर्ने, एउटा उहिल्यैदेखि चलिरहेको चिज हेर्नुहोस्, त्यो किताबमा मात्रै देखाउटी छ, फिल्डमा केही पनि छैन। अब नगरले चासो लिनु पर्यो ठुलो ठुलो कामहरू कृषिको लागि। एउटा हजुरको प्लटको रूपमा होइन, एउटा एउटा चिजको खेती गर्ने, एउटा एउटा चिजको खेती गर्ने। अब त्यो छैन, कृषकलाई चाहिँ मारै मार्छ जताबाट पनि। कृषक कुनै किसिमको व्यवसाय गर्दाखेरि पनि कृषक सन्तुष्ट छैन, कृषक घाटामै छ। हेर्नुहोस्,
त्यो अवस्था छ। यसरी हामीलाई छोटो मिठो जानकारी दिनुभयो र समय उपलब्ध गराइदिनु पर्यो। हजुरलाई धेरै धेरै धन्यवाद रामभजन सर।
सरलाई पनि धेरै धेरै धन्यवाद, आएर मलाई दुई चार शब्द भन्ने मौका दिनुभयो, यसको लागि मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।